Everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू भिडियोमा स्वागत छ। म चाहिँ चिया खाँदैछु कि साथीहरू। आज चाहिँ म छिटै उठेको। आज म खानबारी जानुपर्ने काम थियो, त्यही भएर छिटै उठेको। फेरि क्यान्सल भएर म चाहिँ मस्त बसेर चिया खाँदैछु। कति साह्रो चाहिँ पानी परेको हो। आम्मामा, अहिलेको दसैँ त पुरै झरी सहितको हुने रहेछ। हाम्रोतिर त ननस्टप पानी परिरहेछ। यस्तोमा घर स्याहारेर पनि के गर्नु, यति फोहोर हुँदैन। मर्निङ वाक भइगएछ त। यता चाहिँ पुरै मैले दाल बसाएँ। यो चुरा चाहिँ के भएर यस्तो भएको, बारी पनि यस्तै हुन्छ क्या। यो चाहिँ मैले गेडागुडी र आलु पकाएको छु। खाना पानी कति परेको बाफ्रे। आज मम्मीले अब आजदेखि मम्मीले चुन लाउन थाल्नु हुने रहेछ। पुरै मालमाटाहरू बाहिर निकालेर चुन भिजाउनु भएछ। आजदेखि हाम्रो घरमा दसैँ आउने भएछ। हाम्रो भीष्म कहाँ गयो मम्मी आज? भीष्म कहाँ गयो? ए। पक्का लगाइसक्यो हौ पारी र मम्मी। मामा कति खुसी भएको हौ। अट्टेरी आँगन चाहिँ लास्टै लेउ पलाएछ है। ल है, दसैँ आएछ। राम राम। मेरो चुन लगाइसक्नु भएको थियो होइन, लगाउनु भएको रहेन रहेछ। अब चाहिँ रहन्छ कि पानी?
यत्रो यत्रो छ।
भीष्मले जिलिगान्टे।
रोचाकै रोचाको पराको यत्रो यत्रो आउँछ क्या मेरो।
मेरो त छैन।
को रोजा गरेर?
ज्ञाने मामा छोरा।
त्यो मान्छे त निकै जेठो पो है।
भीष्म साईको नि।
ए, राम राम।
सँगै पढ्छ।
त्यो मान्छे नपढ्ने रहेछ हौ। आमा बाउ त अग्लै हो त नि मम्मी। त्यतिको।
ज्ञाने र किशोरको लडाइँ पर छोरामा को ठुलो हुन्छ भन्दै सानोमा।
साह्रै सानो हुने भयो है साँच्चै त्यो भाइ त।
यो म जत्रो हुन्छ हौ। अलिअलि 1 इन्ची यस्तो हुन्छ।
1 इन्ची अग्लो भने निकै ठुलो हो नि।
हँ?
जनम जत्रो नि के को हुन्छ, त्यो ज्ञानेको छोरा त हुन्छ जस्तो लाग्छ।
हुसन? त्यत्रो चाहिँ को हुने त? तँ?
दाजु, उसको छोराछोरी चाहिँ कत्रो कत्रो भयो।
कस्तो मान्छे चाहिँ होच, नाम चाहिँ हिमाल।
दाजु, के भन्ने हो त नि? यादै गरेको छैन
अस्मी त ठ्याक्कै मेरै अनुहारको हो नि त।
अँ, सबैले त्यही भन्छ।
अरूले चाहिँ होइन भन्छ।
होइन नि, आँखा त्यस्तै छ, दाँतहरू मिलेको बाउकै जस्तो ठ्याक्कै छ नि।
आँखा त सेम छ। टेस्टी बिस्कुट खाएर आउँदै रहेछ। ओइ, तेरो डिसिप्लिन त्यही हो, त्यो उठाएर उहाँ आगो जोड्नेमा लैजा। फोहोरी लात्तिर तेरो। साथीहरू, मम्मीले चाहिँ यहाँ चुन लगाइदिनु भएछ। भयो भनौँ न, म चाहिँ यहाँ लिप्दैछु।
दसैँ आयो है साथीहरू, अब बसेको बेलामा सघाइदिइराखेर जाउँ भनेर मैले चाहिँ जाँडहरू हेर्नु न, यहाँ जाँडको डढमहरू। ऊ यो पहेँलो डढममा चाहिँ ज्वाइँलाई पकाइदिएको अरे तोङ्बा खाने। यता मम्मी र भीष्म। मम्मीले उयो गर्दै हुन्छ भाइ तेरो? हँ?
हाम्रो वहीँ गोठाला।
गोठाला? एउटा गोरु हेर्नु किन गोठाला जानु अरे?
मम्मी लग हाम्रो त तारै।
बल्ल घाम लाग्नु थाल्यो है, एकछिन होला अहिले पानी परेर फेरि। मायाको यो चाहिँ कहाँ पन्चाउनु भयो? अब यहाँ त त्यति फोहोर छैन, ठिकै हुन्छ। उहाँ घरमा कस्तो होला भगवान् भन्ने छ। कहाँ गइस्, कहाँ गएको त? किन ढल्छ हजुर दिन किन ढल्छ? आमै त्यस्तै खुट्टा बोकेर सिको आइस होइन, तँलाई अहिले पुस्नु लाउँछु पक्र फोहोरलाई।
होइन
धोइस्?
ए पानी त बन्दै गरेको।
खोइ कताको तेरो दा?
किन?
किन? अनि मेरो घर जानु परेन? तैँले पाल्दैनस् होला यहाँ बस भने।
दसैँ पछाडि जानुहुन्छ भनेर त।
दसैँ पछाडि जानु?
भन्नु।
दसैँमा के दिन्छस् त मलाई? लु भन त। अनि के साह्रो बिजोग भयो पानीको? कति दिन भयो बिग्रेको? तर ड्याडीहरू आज जानुभएको छ, ल्याउनुहुन्छ होला बना। यहाँ माथि घर हुँदाखेरि न पानी खोइ रक्सी पनि पार्नुहुन्थ्यो, व्यापार पनि गर्नुहुन्थ्यो, पानी बोकेरै चलाउनु पर्थ्यो। खोइ जसो गर्दा नि हुन्छ क्या म मान्छेलाई, अहिलेसम्म बोकेरै गरिरहेछ नि त। अब यो हामीलाई यत्रो हिल्दै हुँदा त यस्तो धो धो हुन्छ भने त्यो मान्छेलाई जसो गर्यो त्यसै हुन्छ क्या, जति सुविधा भयो त्यति झन् उयो हुँदै जान्छ। यो चाहिँ अब म पोथेँ बिहे नगरुन्जेलसम्म चाहिँ, तर म अब यहाँ जान मिल्दैन, यस्तो हुन्छ क्या। आफ्नै जन्म घरमा पनि बिहा गरेर गइसकेपछि अर्का होइँदो रहेछ। अनि केही छैन, दुःख लाग्छ अलिअलि। अब म यो भित्र जाने भएन, यो भित्र हो यसरी बारेर राखेको हुन्छ। हाम्रो चाहिँ यो मर्दा पनि बिहे गर्दा पनि हामीलाई यो चुला चाहिन्छ, 3 चुला सुतुलुङ भनिन्छ। हामी चाहिँ यो ठाउँमा चाहिँ जानु हुँदैन। कान्छीले पोत्दैछ, म चाहिँ यहाँ लिप्दैछु, मम्मीले पोतिदिनु भयो। के गर्नु, दसैँ आयो, दसैँ आएको हो कि दशा आएको हो थाहा हुँदैन। घर स्याहार्नुले त ठिकै छ, सरसफाइ सिनिक्क हुन्छ वर्ष दिनमा होइन, एकचोटि गर्नुपर्छ। गोरु पनि बेची गएको अरे भाइ, अब के गर्छस्?
थाहा छ।
माया लागेन गोरु बेच्दा?
मलाई नि हान्छ।
मलाई नि हान्छ। त्यो गोरु हान्ने थियो बिचमा?
हान्नु त हानिहाल्दैन थियो, खुट्टा र खुकुर गर्छ धेरै।
ए
सिङ यत्रो थियो, यता र उता गरेर।
तँलाई पनि हानेको छ कि क्या भाइ? सानो मान्छे भनेर ल हौ, सानो मान्छे भनेर हेपेको होला नि। थाहा छैन जिन्दगी।
घर लिपेर दुईवटा कोठा सनाक सिनिक पारेर अब चाहिँ 12 बज्न आँटिसकेँ। मुख धोएँ। यस्तै घर आइसकेपछि त भ्याइँदैन नि त, जतिखेर भ्याइन्छ त्यतिखेरै लाउनुपर्छ, तर छुटाउनु चाहिँ हुँदैन है।
यो
खान्थिस् होला होइन? खान्छस् एक मुख? खा न, खा खा।
सक्षम लाउनु जा। एकछिनमा मैसँग
टोइलेटको कसले ल्यायो यहाँ यो?
लुगा हो बापो बापो
हुसनले होला नि। अनि लुगा तेरो मम्मीले किनिदिनु भएको न?
जाने जाने लाउनु त लुगा चाहिँ के लाउनु बरु
अनि घरमा छैन तेरो लुगा?
छ
अनि
चुक्कु लगाइदिनु त।
चुक्कु लगाइहाल्नु भएको छ, फुपा हुनुहुन्छ होला नि त।
मम्मीले उतातिर राख्नुहुन्छ चाबी त्यतिर ल मलाई
के के गर्छस् तँ चाहिँ? खान्छस्? कि अलिकति खान्छस्?
अन्त
अनि कि मेकअप गर्छस्? हँ? बाबाले दसैँमा ना के अरे कपडा किन्ने पैसा पठाइदिनुहुन्छ, नपठाइदिने अरे?
क्या हो?
ए
दसैँभन्दा 10,000 जति पठाइदिन्छु भने त्यही मलाई पैसा पठाइदिँदैन भनेको 5-6 हजार।
ठिक बेटी ठिक बेटी।
यत्तिको भयो भने राम्रै भइगयो नि त।
कति बज्यो?
घरमा त
कति बज्यो?
किन चाहियो तँलाई जति बजे पनि?
12 बज्नु।
माया। अब चाहिँ म के गर्छु भने के अरे मकै उयो गर्नु पर्यो, पपकर्न बनाएर खानु पर्यो। यत्तिको रेडी भयो,
रिना पुगिसक्नु आँट्यो।
रेडी भयो। अनि किन उयो गर्नु पर्यो त हुँदा हुँदै चाहिँ पपकर्न बनाएर खानु पर्यो। मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ।
पढ भन्नु के हो?
नुन लिएर आइज त पर,
के हो पढ्ने?
त बुझ्दैनस् त्यस्तो भाषा। नुन चाहिँ लिएर आइज न, धुले नुन। माया फेरि त्यता दल्नु थाल्नु भएको?
होइन हौ, यो केही छैन, यो ताल्नु हुँदै हुँदैन, कति तल हाल्नु
बल भित्तामा खेलेछ अनि
कस्तो साह्रो पो खेलेको त त्यो
खेलाडी हो नि त तपाईँको छोरी।
यो तालु नउलीको काम मात्रै गरिहाल्दैछ नि घरमा, न प्रगति गर्ने पारा।
प्रगति अनि गर्छ नि त, अहिले गर्नु पर्यो त।
ए
अरूको छोराछोरी हेरेर आफ्नो छोराछोरी हेर्दा प्राउड फिल गर्नु न। हामी जस्तै हुनुको लागि मान्छेहरू त्यति मात्रै भइदिए भन्ने छ। तपाईँलाई चाहिँ पढाउनु पठाएको कसैको नाति नातिना हुने बेलामा झुन्डाएर आयो।
त्यो त पढाउनै परेन त, 12 वर्ष मेरो लागि त।
प्राउड फिल गर्नु क्या हामीलाई त। हामी त एटलिस्ट होला जाहिर खानु सकिएन अहिलेसम्म, तर पनि बिग्रेर त हिँड्नेन नि। उता जा, मलाई त
मेरो लागि परमेश्वरी राधा।
कमाउँछौ। साथीहरू हामी चाहिँ पपकर्न खाँदैछौँ है यहाँ बनाएर। भिसमा नखाने, पानी लिएर आइज नानी।
धान पायो भित्र त मजाले सुक्नेछ त।
लाग्छ होला आजदेखि।
रात बाँच्नु।
म चाहिँ पुरै मासु काट्दैछु कि किमा। अब यहाँ त किमा आफै बनाउनु पर्छ नि त। भाइलाई लिनु पठाएको, किमा बनाएर ल्याए भनेको, नबनाइ ल्याएछ। त्यही भएर अब मै बनाउनु थालेको। अरू त त्यस्तै हो, मोमो चाहिँ खानु छाड्नु हुँदैन। धेरै भयो क्या मैले माइती घरमा मोमो नखाएको। एकचोटि कहिले हो भने मैले बिहे गरेको गर्ने अघिल्लो साल होला हौ सायद, मलाई त्यस्तो लाग्छ। त्यतिखेर चाहिँ दसैँको बेला थियो भन्दा फुलपातीको समयमा थियो, त्यतिखेर चाहिँ बनाइ खाएको थियौँ क्या हामी। त्यहाँदेखि अब परिवार पनि सँगै भेला भइएको छैन, अनि त्यही भएर खाने मौका नै परेन क्या। त्यसपछि बाहिर बाहिर पढाइ भन्यो के भन्यो, त्यत्तिकै सबैजना बाहिर बाहिर। अहिले चाहिँ अब मेरो कान्छी माइली बहिनी चाहिँ छैन, काठमाडौँतिरै छ, ऊ अहिले आइपुगेको छैन। त्यही पनि भाइ बहिनी भएको बेलामा खाइहालौँ न त भनेर। पाकेको
केरा त पाकिरहेको।
कतिखेर आउनुभयो? भर्खर आउनु भएको उँभोबाट?
आउन बित्तिकै आयो।
ल
कोरोना के को रहर हो यो झ्याउला, मलाई चाहिँ भात न पानी बनाइरहेको छ एकखेर।
म ऊ यहाँ बालकर मामाको घरबाट पानीले भेट्यो होइन,
मैले बाइक आएको देखेको।
थोरै ठुलो पानी परेन। म चाहिँ यता आएर पिठो छोडेर जानु पर्यो सोचिरहेको थिएँ। यहाँ आउँदाखेरि त घरै पुगिन्छ,
घर पुगिन्छ उता त्यो भरन बस,
पाकेकै छैन होला राम्रो।
त्यो भरन बस्छ नि त।
खै अब म मोमोको पिठो भर्खर आइपुग्यो हाम्रो चाहिँ। यतिको अँधेरो भइसक्यो, 6:30 भइसक्यो।
भाँडा साँडा केही छैन।
किमा भनेको 3 बजीदेखि बनाएको साथीहरू मैले होइन,
के माले भाइ
गाह्रो छ हौ गाउँघरमा। यहाँ मम्मीले अचार बनाउनु भएको छ है। खोइ एउटा मम्मी आधी तपेस, त्यतिमा हुँदैन, अलिक ठुलो चाहिन्छ, ठुलो खालको।
गाडी पछाडि
दादा चाहिँ पुरै पिठो मुछ्दै हुन्छ, मैले चाहिँ किमा रेडी पारेँ। सबैजना भोक लागिरहेछ, आज खाजा पनि त्यस्तो भएन,
भएन त।
भात पनि ढिलो भयो। मम्मी चाहिँ लसुन पोल्दै हुन्छ, म चाहिँ दर्शक, अनि दादाले सकाउँदै हुन्छ।
माम खानु भएन तपाईँले?
झन् आउनु बित्तिकै आइहाल्नु भएको अरे भन्नुहुन्छ।
नखाइहाल्नु त तपाईँ पनि। भोक लागेको बेला भात
अनि यो रोटी जत्रै
भएन यो बाँकी भएन। हामी चाहिँ साथीहरू पुरै मोमो बनाउँदैछौँ आज। जहाँ गए पनि मोमो बनाउनु चाहिँ खानु चाहिँ छोड्नु हुँदैन।
Don't to making momo accidentally samosa happen भाइ।
पानी अनि के तताउनु पर्दैन तताउनु दामी बनाउनु हुँदो रहेछ अङ्कलले त।
मेरो चाहिँ यस्तै हो कि खतरा खतरा छ।
एउटा
डल्लो चाहिँ मलाई बनाउन आउँदैन। It's not look like momo.
ठुलो डल्लो भयो नि, अस्ति यत्रै खाइरहेको थियो।
योभन्दा ठुलो पो थियो त।
ए
योभन्दा ठुलो थियो।
लामो चाहिँ मोमो बनाइएको छैन।
यस्तै आमामा राम्रो छ। यस्तो पानी परिरहेछ बाहिर,
मलाई चाहिँ यस्तो मात्रै बनाउनु हुन्छ क्या।
चिसो चिसो मौसममा मोमो खानु पाउँदा
चिसो चिसो
आनन्द आउँछ।
धेरै वर्ष पछाडि यहाँ मोमो बनाइ खाइयो है।
एकचोटि एक धाने मासु सुँगुरको यिनीहरूले खाइसकेको हो
त्यो त अनि केही अगाडि फुलपातीको दिन होइन,
दसैँमा नि कहिले हो कहिले मजाले जानेको पनि थिएन उनीहरूले बनाउनु।
यतिको जानेका त म त झन्।
पोका पार्दैछ।
तर मिठो भएको थियो नि भीष्म, तपाईँ त थाहा छैन होला।
55वटा 50 60वटा खाएको अरे 45वटा, त्यस्तो पनि हुन्छ मोमो।
भुटानले सँगसँगै
के बिना खाएको?
मन पर्नेलाई त अनि परो परो नि त।
मैले 5वटा खाएको, यत्रै थियो है, तर तपाईँले बनाएको त।
आमा त हुने कुरा नभन्नु न, केटी नगरे त छोरा डक्टर बनाउँछ।
उठेन भएन, अलिक सानो बनाउनु पर्ने रहेछ। अहिले मैले बुझेँ क्या कुरो। कसैले बनाउनु पर्ने रहेछ क्या।
मैले त मोबाइल मैले भिडियो।
छ हाम्रो
साथीहरू हामी चाहिँ यहाँ मोमो धमाधम यस्तो छ मोमो भाँडा चाहिँ होइन।
यो चिकन बनाएको अलिकति भयो, बन्दाकोपी हालिरहेको थियौँ।
यहाँ एक उ पाक्यो यहाँ हेर्नु न, वाउ कति चाहिँ मिठो होला त।
आधी केजीमा झन्डै 2 केजी चाहिँ त्यही हालेको छ बन्दाकोपी। मिठो भएन। मिठै भयो मात्रै भन नि यसलाई त।
यहाँ ड्याडी बेल्ने, दादा पोको पार्ने, मम्मी पनि बेल्ने।
साधारण थियो अरे।
थाल यता चाहिँ हामी चाहिँ पोको पार्दैछौँ।
बनाएर दिँदैन फसिस पारे।
7:30 भइसक्यो। यस्तो बाहिर अँधेरो भइरहेछ, जस रमाइलो भइरहेछ।
पारा पाराको झन् मान्छे। फेरि फेरि बनाएर दिँदैन फसिस त किन।
त्यसले सानो मात्र भनिदिनु हो नि त।
यता फेरि मन कटक कटक खाइरहेछ उता।
एक पाउ ब्रोइलरमा 3 किलो 4 किलो बन्दाकोपी लगाएर बनाएको थियो। खाउँ अब भोक लागेको थियो, खाइदिएँ भन्दैछ हौ यहाँ।
जान्ने मान्छे
केही खाजा नभेटाएकोले खाएको, न म त खाँदिनँ थिएँ नि, त्यस्तो नि थियो नि भन्दै थियो। अस्ति नै आएर उसले सुरुमै सुनाइहालेको।
बस्यो।
खानु मन छैन, आइज।
सानी केटी चाहिँ हतार हतार फसिस त किन सुनाइस्, अब कहिले भेट्दैन भन्दैछ।
यसले छिटो लगाइहाल्छ ल बुद्धि।
अँ।
म त बिहान त थोरै हाँस्ने होइन क्या, सबैभन्दा सानो नि हिमाल दाजु, अनि नाम चाहिँ हिमाल,
यसले कहाँबाट सम्झिनिकाल्यो?
मान्छे चाहिँ सबैभन्दा, म त थोरै हाँस उठेर कहाँबाट सम्झ।
सबैभन्दा सानो मान्छे उही चाहिँ हिमाल अरे भन्छ। के के सम्झिनिकाल्छ।
साथीहरू यहाँ हेर्नुहोस्, बनाइसक्यौँ हामीले चाहिँ।
खै हौ मेरो मोबाइल।
यहाँ छ कति, यहाँ पाक्दैछ, यति चाहिँ पाकिसक्यो कि पाक्दैछ। 8:30 भइसक्यो, 9:30 बजी चाहिँ खाइन्छ। म चाहिँ हामी खानुपर्ने हुन्छ, सबैले खाँदै हुनुहुन्छ। अब म पनि खान्छु है त।
जहाँ साथी त्यही भए पनि बनाइदिउँ बाटो।
बनाउ न मैले त पकाउनु मेरो त भात पनि खानु उसँग खाने बेला भयो।
यता कसले हेरौँ बासी भात पो छ हजुर।
म अलिकति खान्छु, म अलिकति खान्न।
चर्को भइगयो होला नि हौ त्यो बासी भात त। मलाई आउँछ त।
यही म पनि के खाइरहन्छु हौ, रक्सी खाने गर्छु।
रक्सी खानु ल बरु।
कस्तो भएछ,
मोमो यतिहरू।
मलाई त रक्सी पो चाहिँदैन नि।
बडो मिठो भएछ है मलाई चाहिँ एकदम।
त्यो भयो नि।
खाना रक्सी ल्याउ न मलाई पनि अलिकति।
होइन मोमोसँग रक्सी खानु
अनि
यो चटनी हो नि त।
बरु जाँडै मिठो होला हौ।
रक्सी चाहिँ भाउजूले बनाउनु भएको।
भयो होला हौ, त्यसले त ल्याइन होला। कुनै कुनै पनि मोमो पनि के यता ढुङ्गाको डल्लामा छ क्या त हौ। मिठो भयो भाइ।
मोमो पकाइ खाएर टनक्क धेर खाइएछ कि अस्पट भएर अब चाहिँ सुत्नु पर्ने हुन्छ। पकाइसकेकै छैन, अलिकति अझै बाँकी छ, अब त्यो चाहिँ भोलि पकाउने भनेर छोडेर हामी चाहिँ सुत्न आएको। निन्द्रा लाग्यो, 9:30 भइसक्यो, अझ बढी पनि भइसक्यो। त्यही भएर मुख सुख धोएर म चाहिँ माथिबाट छिरेँ। पानी परेर हाम्रोतिर त यति धेरै पानी परिरहेछ, यस्तो धेरै परिरहेछ, बाफ्रे कुरै नगरौँ। मेरो सेरम त पल्लो कोठामा छ होला हौ बहिनी। ए यो चाहिँ के हो? ए यहाँ
मैले
प्रडक्ट त युज गर्नु पर्यो। मेरो अनुहार त कस्तो देखिरहेछ, रुखको जस्तो देखिरहेछ त। रुनु त रुख होइन त। तिमीलाई तिमीलाई माया।
ड्याडी फेसबुक हेरिसक्नुभयो, अब टिकटक हेरेको अरे।
ए हाम्रोतिर त, तपाईँहरूकोतिर चाहिँ के छ? हाम्रोतिर त पानी परेर दसैँ पनि यो के हो यस्तो हिले दसैँ, यो फोहोरी दसैँ। बर्खाभरि चाहिँ यस्तो बिजोग बनायो पानी नपरेर, कम्ता बिजोग बनाएन। अहिले चाहिँ पानी परेको पऱ्यो।
नचाहिएको बेला चाहिँ के खोज्नु पानी परेको परेको। अब यो घर सफा गरेपछि मलाई पानी परिदियो भने यति रिस उठ्छ फेरि। यो के भएर उयो हुँदैन हुँदैन घरिघरि फुटाइदिनु मन लाग्छ त। आज चाहिँ म फाइनल्ली अब म चाहिँ भोलि चाहिँ घर जान्छु होइन। कस्तो तनाव भयो मलाई चाहिँ। खासै म आजै जाने हो, आज विश्वकर्मा पूजा पनि, अनि आज म फेरि विराटनगर झर्छु कि भन्ने कुरा चलिरहेको थियो। हिजो बेलुका मुमालाई खातबारीमा पनि नभएर मुमालाई उतै लानुपर्ने भएकोले चाहिँ म सायद उँधो जानुपर्छ कि भन्ने फोन आएको थियो। फेरि अघि बिहान जानु पर्दैन भनेर फेरि फोन आएर म अडिएको, फेरि आजै घर जानु पऱ्यो भनेको आज गाडी पनि चलेन, त्यही भएर आज चाहिँ म गइनँ। त्यही पनि एक गते मम्मीले नहिँड्नु भन्नुभएको थियो, त्यही भएर म गइनँ। अब भोलि चाहिँ म घर जान्छु। घर गइसकेपछि दसैँ पनि आइसक्यो, घर पनि स्याहार्नु पर्ने छ साथीहरू। यहाँ पनि मम्मी बिरामी भएर हात अझै पनि निको भएको छैन, अझै सुन्निरहेछ, टेन्सनै भइरहेको छ, जताततै टेन्सनै। घरमा पनि उता बिजोग भइरहेछ, गाह्रो भइरहेछ। घर जान्छु। यहाँ चाहिँ अब बहिनी पनि छ, बहिनी पनि अलिअलि गर्छ। मम्मीको चाहिँ अझै हात निको भइसकेको छैन र अलिक तनाव भइरहेछ मलाई चाहिँ, भोलि घर जानुपर्ने छ। सो आजको भिडियो चाहिँ जे जस्तो भयो यति नै भयो। सबैजनाले मन पराइदिनु होला।